नमस्कार। दिनको सुरुवात के खाएर गर्नुपर्छ? बिहान उठेर के खाने के नखाने? आयुर्वेदको हिसाबले अथवा आयुर्वेद विज्ञानले यस विषयमा कसरी व्याख्या गरेको छ त? धेरै मानिसहरूमा कन्फ्युजन छ यस विषयमा। एलोपेथी कहाँ गयो एक थोक भन्छ, होमियोपेथी कहाँ गयो अर्को थोक भन्छ। कन्फ्युजन नै कन्फ्युजन छ। धेरै मानिसमा यस्तो कन्फ्युजन छ कि बिहान उठेर के खाने, धेरै मानिसमा यस्तो कन्फ्युजन छ कि दिनको सुरुवात के खाएर गर्ने हो। आज म यही कन्फ्युजनलाई मेटाउने छु तपाईँको, कि तपाईँले दिनको सुरुवात के खाएर गर्नुपर्छ। हेल्थ र वेल्थ दुवैको लागि फाइदाजनक कुराहरू आज म तपाईँलाई सेयर गर्दैछु। कैयन मान्छेहरू बिहान उठेर जेरी, पुरी, आलु, तरकारी, पराठा खान्छन्। उठेर कति मान्छेहरू त भात मासु डम्काउँछन्। खासमा के खानुपर्छ अथवा के खानु पर्थ्यो, तपाईँले के खाइरहनु भएको छ? त्यसैले त शरीरमा इनर्जी डाउन भइरहेको छ। पेट मात्रै ठुलो, हात पाखुरा साना, हैन? हात खुट्टा पाखुरा मसिना, पेट मात्रै बढेमानको भएर आयो। निन्द्रा लागिरहन्छ, सुस्तपन बढेर आउँछ। यही कारणले कि खानुपर्ने हो एक थोक, खाइएको छ अर्को थोक। पेट सफा नहुने, सधैँभरि एउटा न एउटा रोगले गिजोलिरहेको जस्तो हुने, सधैँको बिरामी जस्तो देखिने। नयाँ मान्छेसँग भेट भयो भने मान्छेले सोध्छ कि तपाईँलाई अलि सन्चो छैन हो, यसरी प्रश्न गरिदिने। सारा सारा समस्याको जड एउटै हो, यही हो, खानुपर्ने एक, खाइरहनु भएको छ अर्को। त्यसो भए के खाने त, के खाएर सुरुवात गर्ने त दिनको? तपाईँ केवल एक चिज खानुस्, धेरै कुरा तपाईँले सोच्नै पर्दैन। यहाँ धेरै कुनै मैले अमृत बुटी ल्याएर पनि दिने होइन, तपाईँकै घर आँगनमा पाइने चिज मात्र एक चिज सम्झिनुहोस्। तपाईँ आफ्नो दिनको सुरुवात फ्रुटबाट गर्नुहोस्, फलफुलबाट गर्नुहोस्। खाने चिज, पहिलो खाने चिज जुन तपाईँको मुखमा जान्छ नि, त्यो फलफुल जानुपर्छ। हरेक दिन तपाईँको मुखमा खानाका रूपमा सबैभन्दा पहिलो चिज के जाओस्? फलफुल जाओस्। स्याउ खानुहोस्, आँप खानुहोस्, मेवा खानुहोस्, नास्पति खानुहोस्, तरबुजा खानुहोस्, अङ्गुर खानुहोस्, अनार खानुहोस्, जे जे फल मौसमी फलहरू मिल्छन् नि, ती अनुकूल हुन्छन् नि, ती फलफुलबाट तपाईँको दैनिकी, तपाईँको दिनको सुरुवात गर्नुहोस्। खानेकुराको कुरा गर्दैछु है, पानीको कुरा होइन। फेरि तपाईँ अल्मलिनु होला, बिहान उठेर पानी खाने भनेको थियो, आज फेरि फलफुल भन्यो भने तपाईँ नझुक्किनुहोस्। पानी त बिहान उठेर खानु नै पर्यो, हैन? पानीका विषयमा कुरा गर्छु अहिले। तपाईँ अम्बा खानुहोस्, हैन, अनार खानुहोस्, जे पाइन्छ, जे जे भेटिन्छ मौसमी फलफुल, त्यसलाई रोकटोक छैन मेरो समादरणीय मित्र। बस तपाईँले रस निकालेर खानुहोस् या चपाएर खानुहोस्, जुस बनाएर खाए पनि हुन्छ, फलफुल नै खाए पनि हुन्छ। तर खान चाहिँ सकेसम्म फलफुलबाटै सुरु गर्नुहोस् दिनको। जुस पिउँदा एउटा कुरा नष्ट हुन्छ, जुस पिउँदा त्यो फलफुलबाट एउटा कुरा आउट हुन्छ, त्यो के? फाइबर आउट हुन्छ फलफुलबाट। जुस खाँदा फाइबर पेटमा पर्न पाउँदैन। यदि तपाईँले र फ्रुट अथवा र फर्म नै तपाईँले, मतलब कच्चा पदार्थमै तपाईँले सिधै फलफुल नै खाँदा हाम्रो पेट सफा हुन्छ, किनकि फाइबरसहित हाम्रो पेटमा प्रवेश गर्छ। यसले फाइबरको मात्रा पेटभित्र प्रवेश गर्छ, त्यस कारणले थप हाम्रो पाचन शक्तिलाई, हाम्रो पेटलाई सफा गर्न मद्दत गर्छ, पेट क्लियर हुन्छ। दिनभर शरीरलाई इनर्जेटिक राख्नका लागि, पेटको सफाइका लागि, आवश्यक स्फूर्तिका लागि, ताकतका लागि, अनुहार सधैँ स्फूर्त राख्न, हँसमुख राख्न, चङ्गा जस्तो शरीरका लागि दिनको सुरुवात कुन कुराबाट गर्ने भन्दा मौसमी फलफुलबाट गर्ने। यदि यसो गर्नु हो भने तपाईँलाई दिनभर इनर्जीको कमी हुने छैन। सारा दिन तपाईँ स्फूर्त रहेर आफ्नो काम गर्न सक्नुहुनेछ। आफ्नो व्यापार, आफ्नो व्यवसाय, आफ्नो जागिर, आफ्नो कुनै पनि काम धन्दा के के छ, तपाईँले के के सक्नुपर्ने हो, त्यो काम मजाले तपाईँले गर्न सक्नुहुन्छ, आत्तिनै पर्दैन। मैले भनेका यी कुरालाई प्रयोग गरेर हेर्नुहोस्, आफ्नो जीवनमा जोडेर हेर्नुहोस्। बिहानीको पहिलो नास्ता तपाईँको के के हुन सक्छन्? तपाईँको बिहानको नास्ता म अड्कल गरेर भनौँ, ब्रेड हुन सक्छ, पाउरोटी जाम हुन सक्छ, चना अन्डा हुन सक्छ, चिया बिस्कुट हुन सक्छ, दुध पाउरोटी हुन सक्छ, ब्रेड जाम हुन सक्छ। सारा सारा चिजलाई बिर्सिदिनुहोस् आजबाट र मौसमी फलफुलबाट गर्नुहोस्। अबको तपाईँको दिनको सुरुवात, बिहानीको नास्ता, तपाईँको दैनिक तपाईँले खान सुरु गर्ने चिज भनेको फलफुलबाट मात्रै एक महिना प्रयोग गरेर हेर्नुहोस्। तपाईँलाई लाग्नेछ कि एक महिनामा तपाईँको शरीर, तपाईँको त्वचा, तपाईँको इनर्जीमा फरक आएन भने म भए जिम्मेवार तपाईँको। आँखा चिम्लेर खानुभयो हुन्छ, कुनै पनि साइड इफेक्ट छैन। यदि तपाईँ कुनै पनि दीर्घरोगको औषधि खाइरहनु भएको छ भने त्यो दीर्घरोगसँग सम्बन्धित केही फलफुलहरू खान नहुने भनेको कुरा, जस्तो सुगरको रोगीले चिनीको मात्रा बढी पाइने चिजहरू खान नहुने भनेका कुराहरू अलिकति धेरै खान भएन, त्यो कुरा ख्याल गर्नु पर्यो। नत्र मजाले तपाईँ निर्धक्क भएर खान सक्नुहुन्छ। अब तपाईँले यो कुरा भनिरहँदा तपाईँको मनमा एउटा प्रश्न आउन सक्छ, कतिपय मित्रहरूको मनमा उठ्ने प्रश्न हो यो। यो प्रश्न पनि मेटाउँछु म जवाफ स्वरूप। यति महँगो फलफुल कसरी खानु? यस्तो महँगो छ फलफुल, यो दैनिक कसरी खान सकिन्छ? तपाईँको मनमा प्रश्न जागृत हुन सक्छ। भनेर मात्र भएन क्यारे, तपाईँले यस्तो भन्न सक्नुहुन्छ, ब्रेड जामको मूल्य, ब्रेडको मूल्य, अन्डाको मूल्य, दुधको मूल्य, चनाको मूल्य, केराउको मूल्य, आलुको मूल्य, पुरीको मूल्यसँग जोडेर हेर्नुहोस्, फलफुलको मूल्य त केही पनि आउँदैन। फलफुलको तुलनामा यी चिजहरू झन् महँगो लाग्छन् तपाईँलाई। एकचोटि प्रयोग गरेर हेर्नुहोस्, नेपाली बजारमा यी चिजहरू तपाईँको स्वास्थ्यका लागि पनि एक हिसाबले फाइदा पुग्ने भयो। अब मैदाबाट बनेका चिजहरूले खाँदा तपाईँको शरीरमा कति असर गर्छ, अब यो चिजले फाइदा गर्ने भयो, एक हिसाबले तपाईँको अस्पतालमा हुने खर्च कम हुने भयो। अर्कोतर्फ बजारको रेट हेर्ने हो भने पनि फलफुलभन्दा यी चिजहरू महँगै छन् हाम्रो नेपाली बजारमा। विदेशमा बस्नेहरूका लागि के हुन्छ मलाई थाहा छैन, तर इच्छा शक्ति र आफ्नो स्वास्थ्यभन्दा ठुलो केही पनि छैन। तपाईँले यसलाई एकदम राम्रोसँग बुझ्न जरुरी छ। बिहान उठ्ने, ओछ्यानमै चिया कफी पिउने बानी हुन्छ कति मित्रहरूको, हैन? बिहानै ओछ्यानमा श्रीमतीले चिया ल्याइदिएन भने त्यो दिन घरमा भाँडभैलो मच्चिने, किन भएन, मलाई हेप्ने। अब यस्तो प्रश्नहरू उठ्न सक्छ। अब तपाईँले चिया कफीलाई बन्द गर्नुहोस्, मनतातो पानी पिउनुहोस्। बिहान उठ्नुहोस्, एक गिलास मनतातो पानी पिउनुहोस्, चर्पी जानुहोस्, योग ध्यान प्राणायाम गर्नुहोस्, नुहाउनुहोस्, पूजापाठ गर्नुहुन्छ गर्नुहोस्। त्यसपछि एकैचोटि भात खाने होइन, मौसमी फलफुल खाने है। मौसमी फलफुल तपाईँले धेरै खान पर्दैन, कति घन्टाको ग्यापमा तपाईँले खाना लिने हो। तपाईँको खाना भोजन अथवा भात र त्यो फलफुल खाने समयको ग्याप कति हुन्छ त्यही अनुसार तपाईँले फलफुल खाने हो। त्यही अनुसार तपाईँले एउटा स्याउ र थोरै अङ्गुर खान सक्नुभयो, एउटा अम्बा र थोरै मेवा खान सक्नुभयो, एउटा अनार र एक थोक खान सक्नुभयो, हैन? एभाइलेबल जे जे हुन्छ नि त्यो खानुहोस् र आफू र आफ्नो स्वास्थ्यलाई लोभलाग्दो बनाउनुहोस्। आयुर्वेदले भनेका यी कुरा सबैका लागि उपयोगी छन्, मात्र तपाईँका लागि फाइदाजनक छ। बुझ्नुहोस् र आफ्नो स्वास्थ्य नै धन हो भन्ने कुरालाई सबैभन्दा पहिलो प्रायोरिटी दिनुहोस् र तपाईँ अगाडि बढ्नुहोस्। अवश्यमेव तपाईँको शरीर स्फूर्त हुनेछ, तपाईँको शरीरमा इनर्जी भरिनेछ, तपाईँको पारिवारिक दाम्पत्य जीवन सुखमय हुनेछ, तपाईँ खुसहाल रूपले अगाडि बढ्न सक्नुहुनेछ। सुखिन भवन्तु।